खुसी नै छु जिन्दगीमा, चाहेको सबै कुरा नपाए पनि धेरै कुरा सिकाएको छ जिन्दगीले।
मधुमा केही न केही खोट भएर पनि त होला नि हाम्रो बसन्तेलाई मधुसँग उनीहरूले टाँसो लाउन खोजेका।
मलाई पनि कता कता त्यस्तै लागेको छ।
राम्ररी बुझ्नु पर्यो।
मधु, अरूले बिहे भाँडे भन्दैमा तिम्रो र बसन्तेको बिहे भाँडिन्छ र?
मधु नानी तिम्रो
कि तिमीमै केही खोट छ र? बिहे अगाडि सब
बसन्ते र मेरो सम्बन्धमा त एक्लैले फाटो ल्याउन नसकेर बसन्तेको सोझी आमालाई हतियार बनाउन लागिस् हैन?
समय आएपछि एक एक गरेर देखाउने छु ती प्रमाणहरू।
तेरो प्रमाण तैसँग राख, तर मेरो नजरबाट जति सक्दो टाढा जा, बुझिस्? होइन भने तँ जस्तो अपराधीलाई कालो मोसो दलेर गाउँ घुमाउने छु। तपाईँलाई झन अप्ठ्यारो पर्ने भयो। पछि गएर तपाईँलाई तपाईँको आफन्त घर परिवारले मेरो कारण बहिष्कार गर्नेछन्।
लौ। मधु विधवा केटी अरे, दुईजनाको मन मिल्या छ भने उनीहरूको हामीले बिहे
अनि
विधवा केटी अरे।
गरिदिनुपर्छ।
मन्दिरमा लगेर बिहे गरिदिउँ।
यो मधुको बुबाले भनेको ठिक कुरा गर्यो। मधु र बसन्तको विवाह चाहिँ मन्दिरमा लगेर सिन्दुर पोते गरेको राम्रो हो।
उनीहरूको हामीले बिहे गरिदिनुपर्छ।
यो मान्छे चाहिँ जतातिर पनि ठिक्क हुने।
केटी खोज्नको लागि।
यता भाउजूलाई पनि मधु कस्तो घरको मान्छे हो, किन यस्तो गाउँमा बिहे गरिदिन राजी भए त, मधुमा केही न केही खोट भएरै पनि होला मधुलाई यस्तो गाउँमा जिम्मा लगाइदिनु खोजेको भनेर म बुझेर आउँछु भनेर गएका थिए। अहिले उता गएर फेरि उतातिर पनि ठिक्क भइसकेका छन्। कुरा त राम्रै गरे, तर मधुको सौतनी आमासँग मिलेर तिनीहरूको अझ 1 लाखको डिल भइरहेको छ कि मधुलाई तिमीले यहाँबाट भगाउनु पर्छ भनेर।
बसन्तेको आमालाई त्यो ठाउँबाट अन्तै पठाउने कोसिस गर्नुहोस्। यता हामीले मधु र बसन्तेको बिहे गराइदिउँला र बिहेको दिन हाम्रै गोल हुनेछ।
यति ठुलो कुरा हुँदा पनि तपाईँले एक पटक पनि बसन्ते र मलाई सोध्नु भएन है काका। सायद यिनले म पहिला पनि बिहे भएर विधवा भएको भनेर थाहा पाएर आएका होलान्। अब यो कुरा गएर तपाईँको आमासित भनिदिने पो हुन् कि?
कता कता त्यस्तै लागेको छ।
मधु नानी तिम्रो सासु र शिशिरको बाउ भएर तिम्रो र बसन्तको बिहे भाँड्न खोजेका छन्।
यदि मधु साँच्ची नै।
कुरा राम्ररी बुझ्नु पर्यो।
आमासित भनिदिने पो हुन् कि?
मधु, अरूले बिहे भाँडे भन्दा।
यदि मधु साँच्ची नै विधवा भएको हो भन्ने कुरा सासूले थाहा पायो भने के मधु र बसन्तको सम्बन्ध तोड्लान् त तिनले? साथीहरू के गर्छन् कमेन्ट गरेर बताउनुहोला। हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरी यस भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।